यहाँ घाँटीमा पट्टी बाँधेको है, अनि पुरै लुछुरमै क्या, आँखा पुरै केही थिएन, आँखा एको र बटारिसकेको थिएँ, अरू केही थिएन, पुरै खुन चाहिँ लुछुरमै थियो, शिरदेखि पाउसम्म पुरै खुनको तालमा थियो आयो।
आँखा कस्ता लगाएको थिइन्, फ्याक भ्याक भ्याक यस्तै गरिरहेको थिइन् के। अनि सास यस्तै यस्तै गरिरहेको थियो, पुरा भिगेर लुगा कस्तो भएको थियो के,
अनि उसले ऊ त के अरे सास त यहीँ गइसकेको रहेछ क्या, त्यो पम्पले यसरी पम्पले त्यो अलिअलि त्यो धड्कन हल्लाउनलाई अक्सिजन लगाए जस्तो गरेर लगेर गएको थियो के।
यहीँ गइसकेको थियो के। अक्सिजन लगाएको, अनि त्यहाँ नानी अलिअलि सास फुल्ले जस्तो थियो के।
उहाँले के भनिराख्नु भएको थियो कि
केही पनि थिएन,
के पनि भएन?
आँखा यस्तो, आँखा यस्तै
केही आँखा मात्र एको र थियो, अरू केही पनि थिएन, केही पनि।
के छ भन्नुपर्ने हजुरलाई यो घटना सम्बन्धी?
यसलाई त सबभन्दा सरकारको कमजोरी हो, कानुनको कमजोरी हो। सबभन्दा यो फाँसीको सजाय भइदिएको भए आजसम्म यो घटना हुने थिएन।
हुने थिएन, छोडिहाल्छन्।
यो हामी चेलीबेटी यसरी यो तरसमा बाँच्नु पर्थेन यदि फाँसीको सजाय हुन्थ्यो भने।
अनि
सबभन्दा भन्छु कि म त फाँसीकै सजाय दियोस् सरकार भनेर।
हो
एक त उमेर पनि कम रहेछ, यहाँ चाहिँ यसरी होटलमा
16-17 वर्ष भनेपछि
होइन, अब उमेर कम भन्दा नि उनको आर्थिक स्थिति त्यस्तै हुनाले हामीलाई लगाइदिनुहोस्, मेरो छोरी होटलमा लगाइदिनुहोस् भनेर उनकै आमाहरू आएर चाहिँ भनेको हो अरे भनेर त साउनले भन्नुहुन्छ होइन।
आफ्नो बाध्यता भएपछि सर काम गरेर नखालान् मान्छे। अनि
आर्थिक कमजोरले पनि मान्छे सानसाना बच्चाहरू पनि होटलमा काम गर्न बाध्य हुन्छन्, तर प्रेममा पऱ्यो भन्दैमा एक मार्नु त भएन नि, मान्छे मार्न पाइँदैन नि त।
मान्छे मार्न पाइँदैन नि त।
पाइँदैन नि त, अनि
प्रेममा पऱ्यो भनेर त्यो विवाहित पुरुषले कन्याकेटीलाई प्रेममा पऱ्यो भनेर मार्न पाइन्छ त्यसरी?
निकायहरू छन् त अरू होइन, भोलि समस्या परेपछि निकाय छन्, निकायमा जान सकियो
अनि हो त हो, यदि त्यसको अधिकार थियो भने निकायहरू थियो होला, सम्बन्धित कुनै मान्छेहरू थियो होला, तर त्यसरी हत्या त गर्न पाइएन नि।
होइन।
हत्यारा यदि यहीँ हुन्थ्यो भने हामी नै किन नहोस्, हामीले काटेर बरु जेलमा जान्थ्यौँ होला हामी होइन, तर त्यो हत्यारालाई चाहिँ देख्न सकेन, देख्न पाइएन। त्यसलाई हदैभन्दा हदैसम्मको कारवाही होस्।
मृतकको शव अहिले घरमा ल्याइसक्यो कि कस्तो?
छैन अरे पोस्ट मुही धनगढी नै आफ्नो बुवा उहाँ सिमला जानुभयो रहेछ बुवा होइन, अनि सिमलाबाट यहाँ त्यहाँ नआइपुग्ने खान त्यो लास केही पनि नगर्नुहोस् भनेर एउटा उसमा राखेको छ अरे होइन, अस्पतालमा भेन्टिलेसन हो के हो त्यस्तै लास सबहरूमा राखेको छ अरे।
अस्पतालमा छ।
अब बुवा आएपछि चाहिँ छानबिन चाहिँ होला चाहिँ।
घरको कस्तो छ, आर्थिक अवस्था कस्तो र कुन ठाउँमा त्यो जुन मृतक छ नि कुन ठाउँमा कहाँ हुन् उहाँ चाहिँ?
कमजोर छ उहाँहरू चाहिँ बाजुराको अरे, भर्खर आउनुभएको अरे, भर्खर बाजुराबाट भर्खर आउनुभएको अरे।
भर्खर पहाडबाट आएको थिइन् गरे।
यहाँ घर पनि छैन, केही पनि छैन, अर्काको घरमा बस्नु भएको थियो अरे उनको मम्मीहरू। अनि उहाँ चाहिँ जुन मृतक हुनुहुन्छ नि उहाँ चाहिँ काठमाडौँ पढ्नुहुन्थ्यो अरे, अनि पढेर इक्जाम दिएर यहाँ चाहिँ अब यसो रासन सासन भोटिदिउँ घरमा भनेर काम चाहिँ गर्न लागेको अरे यहाँ घरमा।
16 दिन भएको थियो अरे है काम गर्न लागेको।
त्यही 16-17 दिन कति दिन भएको थियो अरे।